नमस्ते, मेरो नाम जनक ऋषि राई, मेरो घर चाहिँ खोटाङ हो, धरान बस्छु। अहिले एउटा विशेष कामले काठमाडौँ आउँदाखेरि नाटक हेरिरहेको छु। नाटक हेरेँ। यो नाटकले मुख्यतः मुन्दुममा आधारित रहेर तिनवटा कुरालाई उठाएको छ। एउटा सिकारीको कुरा, अर्को लिसोपासोको कुरा र अर्को अनाधिकृत रूपमा कोही कसैको अन्नबाली खानु हुँदैन भन्ने कुरा। यो तिनवटा मुख्य यो तिनवटा कुरा उठाएको छ। यो तिनवटा कुरा मुन्दुममा वर्णित कुराहरू हो। त्यो मुन्दुममा के भन्छ भने चराहरू मार्दाखेरि, जनावरहरू मार्दाखेरि नि उसलाई चाल दिनुपर्छ भन्छ। सुरुमा उसलाई चाल दिएन भने ऊप्रतिको अन्याय हो भन्छ। र वास्तविक सिकारीहरूले जनावरहरू मार्दाखेरि उसलाई चाल दिन्छ कि ऊ भागोस् भनेर, र उसले चाल दिँदाखेरि ऊ भागेन भने चाहिँ उसलाई उसले मार्दाखेरि अन्याय हुँदैन भन्ने चाहिँ छ। त्यो मुन्दुमको त्यो चाहिँ सामाजिक जो व्याख्या छ त्यो व्याख्यालाई यहाँ दुरुस्त चाहिँ उतारेको पाइन्छ। अर्को चाहिँ लिसोपासो खेलाउने कुरा छ। लिसोपासो पनि खेलाउनु हुँदैन मुन्दुममा त्यो व्याख्या गरेको छ। अझ घरको जेठो छोरोले त लिसोपासोहरू खेलाउनु हुँदैन, त्यसको असर चाहिँ उसको पछिल्लो सन्तानलाई पर्छ भन्ने चाहिँ देखाउँछ। र अनि अर्को कुरा चाहिँ अरूको अनाधिकृत रूपमा अरूको घरबारीमा उब्जिएका अन्नहरू अथवा के हुन्छ त्यो चाहिँ अनाधिकृत रूपमा ग्रहण गर्नु हुँदैन भन्ने कुरा छ। यो चाहिँ ठ्याक्क चाहिँ प्रकृतिसँग चाहिँ जोडिन्छ। प्रकृतिलाई चाहिँ अनाधिकृत रूपमा दोहन गर्नु हुँदैन भन्ने चाहिँ कुरासँग यो मुन्दुमले भनेको कुरा चाहिँ प्रकृतिलाई रेस्पेक्ट गर भन्ने जुन छ यो थिममा चाहिँ यो उठेको छ। र चाहिँ नि त्यो मैले सुरुमा भने कि चाहिँ नि जनावर मार्दाखेरि उसलाई चाल दिनुपर्छ होइन, लिसोपासो खेल्नु हुँदैन र अनाधिकृत रूपमा कोही कसैको घरमा उब्जिएको अन्न खानु हुँदैन भन्ने कुरा चाहिँ यसले सार रूपमा देखाउने कुरा चाहिँ मुन्दुमले प्रकृतिको कुरा गरेको छ, प्रकृतिलाई सम्मान गर भनेको छ। यो कुराहरू नै यो नाटकमा देख्न पाइन्छ। र अहिले चाहिँ नि मुकुम लुङलाई आजभन्दा 2 दिन अगाडि चाहिँ नि गोली चलेको एकदम दर्दनाक घटना छ। त्यो पनि प्रकृतिलाई सम्मान गर भन्ने कुरा नै चाहिँ नि मुकुमलुङको जे मुभमेन्ट भइरहेछ त्यो चाहिँ प्रकृतिलाई सम्मान गर भन्ने कुरासँगै चाहिँ जोडिएको छ र त्यो यथार्थ घटना चाहिँ यो नाटकसँग जोडिएको मैले पाएँ।